इलाममा मैले यसो बुझ्दाखेरि अधिकांश ठाउँमा फोनको सिग्नल लाग्दैन भनिसकेपछि इन्टरनेटको पनि त्यति धेरै पहुँच त्यहाँ छ जस्तो मलाई लागेको छैन। परम्परागत एउटा इम्प्रेसन जुन छ हैन, तपाईँको चाहिँ ट्रेडिसनल इम्प्रेसन होइन, चुनावमा खेलमा कोही पनि हार्दैन, तेस्रो चाहिँ भएको हो। हरूलाई नै इलामे जनताले चाहिँ मन पराएको भन्ने नै अब भन्नुपर्छ, देखिन्छ त्यो हो। र त्यसो हुनुमा चाहिँ के होला भन्ने फेरि ऊ चाहिँ हुँदाखेरि चाहिँ अब एउटा कुरा त के रहेछ भने इलाममा मैले यसो बुझ्दाखेरि अधिकांश ठाउँमा फोनको सिग्नल लाग्दैन भनिसकेपछि इन्टरनेटको पनि त्यति धेरै पहुँच त्यहाँ छ जस्तो मलाई लागेको छैन। हुन त त्यहाँ म अब वस्तुगत बसेर पुरै अध्ययन गरेको मान्छे चाहिँ होइन, त्यो मेरो अहिलेको स्पेकुलेसनमा चाहिँ त्यो पनि थियो। र प्रचार प्रसार गर्न पनि एक त गाह्रो होइन, अब यहाँ सहर बजारमा जस्तो माइकिङ गर्दा पनि नसुन्ने, डाँडा काँडा कता के है, मेला पात्रा के, त्यसले गर्दाखेरि के विचार आइराखेको छ त नयाँ होइन भन्ने कुरा पनि तपाईँको चाहिँ नि त्यहाँनिर प्रचार प्रसार पनि भएन। अर्को कुरा चाहिँ मैले फेरि त्यहाँ चुनावकै दिन पनि के सुन्दै थिएँ भन्दाखेरि त्यहाँ म त अब एकदम अब हाम्रै साथीहरू पनि त्यता गएर थुप्रै दिन बस्नु भएको थियो भन्दा चाहिँ त्यहाँ चाहिँ अब परम्परागत हिसाबले गाडीका गाडी मान्छे ओसार्ने होइन, अनि मतदान केन्द्रदेखि अलिक पर होइन 400-500 मिटर पर चाहिँ तपाईँको चाहिँ नि ओह्राल दिने, अनि त्यो किसिमले चाहिँ नि तपाईँको ट्रान्सपोर्ट फेसिलिटीदेखि लिएर अब त्यो खाजा नास्ताको कुरा अनि फेरि पुऱ्याइ पनि दिनुपर्ने कुराहरू यस्तोहरूले गर्दाखेरि चाहिँ कस्तो भने मान्छेलाई तपाईँको चाहिँ नि त्यो पुरानै एक खालको होइन, त्यो पनि त एक खालको गलतै कुरा हो, ती कुराहरूलाई नै अब अँगालेर बसिराखेको भन्ने प्राय बुझेको कारणले गर्दाखेरि चाहिँ अब नयाँ विचार उहाँहरूले सुन्नु पनि भएन भन्छु म त धेरै। र अर्को कुरा त्यो परम्परागत एउटा इम्प्रेसन जुन छ होइन, तपाईँको चाहिँ नि ट्रेडिसनल इम्प्रेसन त्यही पर्यो पब्लिकमा, र उहाँहरूले के भइराखेको छ भन्ने पनि त्यति अधिकांशले चाहिँ सुन्नु भएन भन्ने मेरो बुझाइ हो। र यस्तै कारणहरू छन्।
जस्तै अब 60 भन्दा बढी घटकहरू चाहिँ होइन एक ठाउँमा मिसिएर चाहिँ यो चुनावलाई चाहिँ जिताउनु पर्छ भनेर लागि पर्नु भएको थियो।
त्यो त यस्तो छ, त्यो 60 घटक के घटक भन्ने त्यो तपाईँहरूले सोध्नु न, त्यस्तो साह्रो घटक होइन। त्यो यस्तो हुन्छ, चुनाव अगाडि चाहिँ कस्तो हुन्छ भने त्यो स्ट्रेटेजी हुन्छ, मान्छेलाई डर, उसको मनोबल गिराउने एउटा स्ट्रेटेजी हुन्छ क्या, त्यो मात्रै हो। त्यत्रो त्यो 60 घटक कहाँ हुन्थ्यो, त्यो होइन।
अब
केही मानिसहरूले चाहिँ सघाएको हो, तर उहाँहरूले पनि फुल टाइम सघाउनु भयो या भएन त्यो चाहिँ अब म त्यहाँ थिइनँ होइन। तर त्यो 60 घटक भन्ने होइन, 60 घटक भन्ने कुन कुन हो र त त्यत्रो धेरै, एक दुईवटा चाहिँ देखिएको थियो।
मेयर साहब, यो इलामको चुनावको जुन परिणाम आइरहेछ, तपाईँले समर्थन गरेको उम्मेदवार हार्ने लगभग निश्चित हुँदैछ,
उम्मेदवार होइन,
भइसक्यो भइसक्यो भइसक्यो।
भइसक्यो पो।
सकिसक्यो।
अब एकछिन एकछिन है, अब यो यसले गर्दाखेरि धरानको मेयरको साख पनि घट्यो नि, के भन्नुहुन्छ?
यस्तो छ के अरे, मैले समर्थन गरेको मान्छे तेस्रो भएको हो, हारेको होइन होइन। चुनावमा खेलमा कोही पनि हार्दैन, तेस्रो चाहिँ भएको हो है। मैले अघि भने नि त ती कारण, ती प्राविधिक कारणहरू धेरै छन् होइन। चाहिँ नि त्यहाँनिरको अब केही ठाउँहरूमा म गएँ र त्यहाँनिर मैले हेर्दाखेरि निकै नै अब जाँडक्सीको चलन पनि मैले भएको देखेँ होइन, त्यस्ता कुराहरू पनि छन्, थुप्रै छन्। अनि अलिकति चेतना प्रकाश त्यति पुगेन है, त्यो छ। र अब साख घट्यो भन्ने कुरामा त म त त्यो मान्नेवाला छैन, किनभने एउटा यस्तो छ, त्यहाँ यदि म नगइदिएको भए त्यो माहौल पनि उठ्दैन थियो होइन।
होइन,
र ठुल्ठुला पार्टीहरूसँग हामी जुध्या छौँ है, जसको वर्षौँ पहिलादेखिको सङ्गठनदेखि लिएर उसको परम्परा थुप्रै कुरा नि त्यहाँ होइन। एउटा चुनाव भन्ने बित्तिकै त्यो त एउटा मात्रै कम्पोनेन्टले चुनाव हुँदैन होइन। त्यहाँ तपाईँको छैन परम्परागत तपाईँको पुरानो मनोविज्ञानदेखि लिएर सदस्यताको कुरादेखि लिएर सङ्गठनको कुरादेखि लिएर माइन्ड मनी मसल्स होइन भन्छ नि, ती सबै कुराहरूदेखि लिएर सबै। त्यसले गर्दाखेरि जे जति अब अहिले आएको छ तपाईँको चाहिँ नि हाम्रो 11,447 मत उहाँले ल्याउनु भएको छ। यो सम्मानजनक मतै हो होइन। त्यस्तो 1-2 हजार यस्तो लिएर 1-200 यस्तो लिएको होइन।
अब यो साख, हजुर
कतिले त्यहाँ थुप्रै, अब त्यो नभनौँ अरूले कति लिए भन्ने कुरा त्यस्ता नजाउँ।
हजुर ठिकै छ। साखको त
र यसले चाहिँ के जनायो भने त्यही मात्रै चाहिँ होइन फेरि होइन, त्यही मात्रै चाहिँ होइन। अब त्यसमा धेरै फ्याक्टरहरू छ, अब एउटै कुरा हो भन्न सकिन्न होइन। जस्तै मान्छेको शरीर जस्तो क्या, मान्छेको शरीर मात्रै हो त के के हो त मान्छेको शरीर? उसले खाने खाना पो हो कि होइन, उसले पिउने पेय पदार्थ पो हो कि, उसले लगाउने लुगा पो हो कि, उसको सोच विचार पो हो कि, के हो त मान्छे भने जस्तो यो चुनावको जुन परिणाम आयो यो परिणाम पनि फ्याक्ट यही हो भनेर ठोकुवा चाहिँ दिन सकिन्न। तर मैले जहाँसम्म बुझ्दा चाहिँ ती कुराहरूले काम गर्यो क्या त्यहाँ। मैले अघि भने नि होइन, नेट नहुनु, कार्यक्रममा चाहिँ नि त्यति धेरै मान्छेहरूलाई सहभागी गराउन नसक्नु होइन, भौगोलिक विकटताको कुरा भयो। हामीले के विचार राख्दैछौँ त त्यो विचार उहाँले के अरे सुन्न नसक्नु, अनि अधिकांश मान्छेले चाहिँ अब त्यही पुरानै हो होइन भन्ने किसिमको, अनि चुनावकै दिन जाँडरक्सीको के अरे तपाईँको चाहिँ धेरै चलखेल हुनु है, भात मासुको कुरा हुनु, गाडीबाट ओसारिनु होइन, कतिलाई चाहिँ अब पैसाको प्रलोभन दियो होला, यावत कुराहरूले गर्दाखेरि हो। त्यसले गर्दाखेरि म त आफूलाई जितेको सम्झिन्छु।
यो जुन उपनिर्वाचनको यो रिजल्टले, यो परिणामले 2084मा हर्कराज साम्पाङलाई असर पार्ला नपार्ला?
यसले यो देशको तेस्रो ठुलो शक्ति बनाउन सक्दो रहेछु भन्ने मलाई लाग्यो।
हजुर, यो चुनावको परिणामले पछि मैले भनेको हर्कराज साम्पाङलाई चाहिँ 84को चुनावमा
भन्दैछु त तेस्रो ठुलो शक्ति हर्क साम्पाङ अहिले देख्दाखेरि तेस्रो ठुलो शक्ति हो। अब त्यो फेरि मेरै उम्मेदवारी होइन नि त, त्यो पनि हो क्या।
यहाँ
खास मेरै उम्मेदवारी भए त तपाईँको चाहिँ नि लडाइँ थियो नि।
यो प्रश्न कहाँबाट आयो भन्दाखेरि,
सुन्नु न, अहिलेको तपाईँकै प्रश्नमा त्यो जो जसले प्रश्न सोधेको हो त्यो तपाईँको व्यक्तिगत नहुन सक्छ, कसैबाट आयो कुनै विश्लेषक अथवा केबाट त्यो प्रतिनिधि पात्र भएर तपाईँ सोध्दै हुनुहुन्छ, त्यो तपाईँको व्यक्तिगत तपाईँले सोध्नु भने मैले अन्यथा मान्दिनँ।
हजुर हजुर होइन
तर तपाईँकै त्यो प्रश्नको उत्तरमा पनि तेस्रो ठुलो शक्ति चाहिँ हर्क साम्पाङ रहेछ यो देशको भन्ने देखिन्छ अहिले नै पनि।
जस्तै मेयर साहब यो इलामको उपनिर्वाचन,
तर फेरि अर्को कुरा के छ भने हर्क साम्पाङ आफै उठेको चाहिँ होइन है, त्यो हो।
होइन, किनभने त्यहाँनिर समर्थन थियो नि त, समर्थन थियो, त्यसले गर्दाखेरि
त्यसले गर्दाखेरि अब कतिले चाहिँ अब यस्तो, कतिले चाहिँ त्यही त, कतिले चाहिँ अब क्यान्डिडेटलाई अलिकति व्यक्तिगत रूपमा पनि नचिन्ने होइन टाइपको, अनि हर्क साम्पाङको विचार हेर्नलाई नेट पनि नहुने, नेट भए पनि फोन नहुने, फोन भए पनि नेट भए पनि टाइम नहुने है, यावत पनि थियो होला नि, त्यो हो।
त्यसमा त अब थुप्रै कुराहरू छ। अब
तर खुसी लाग्यो, तेस्रो ठुलो शक्ति त रहेछु अहिले नै पनि म। त्यो मान्छेलाई उत्तर दिएको है, तपाईँलाई होइन।
जस्तै मेयर साहब यो इलाम उपनिर्वाचनलाई चाहिँ एउटा पहिचानसँग पनि जोडिएको विषय थियो होइन। अब यो पहिचानवादीहरूले चाहिँ एकदमै यो हजुर पहिचानसँग जोडिएको थियो, तर अझै पनि पहिचानवादीहरू चाहिँ पुरानै दलहरूसँग आबद्ध हुनुहुँदो रहेछ, उहाँहरूले भोट चाहिँ कसरी दिँदो रहेछ, अनि निरन्तर रूपमा आन्दोलन चाहिँ फेरि पहिचानको लागि गरिरहनु भएको छ।
मैले त संस्कृति भन्दै आएको थिएँ, उहाँहरूले अब कति के के
यसरी के पहिचान नआउला त मेयर साहब?
त्यो त विरोधाभास हो, त्यो चाहिँ विरोधाभास हो होइन। त्यही त विरोधाभास हो त्यो चाहिँ। अब हामीले कुनै कुरा गरिसकेपछि चाहिँ एउटै लाइनबाट एउटै कितामा रहेर होइन गर्नुपर्छ। अनि आफ्नै जीवनमा विरोधाभास हुने गरी चाहिँ हामीले कुनै समाजसेवा अथवा राजनीतिको परिकल्पना गर्न सकिन्न, त्यो चाहिँ नगर्नुपर्ने हो। तर धेरैले अब खै के हो त्यो चाहिँ, अब त्यस्तो तपाईँले भन्नुभयो, अब त्यसले गर्दा मैले चाहिँ त्यो उत्तर दिएँ हो। यदि त्यति कसैले गरेको थिएछ भने त्यो गलत हो।
जस्तै मेयर साहब अहिले तेस्रो शक्ति भनिरहनु भएको छ, हार भए पनि आगामी पहलहरू के हुन्छ, अब उहाँले के कस्ता कामहरू गरेर अगाडि बढ्नुहुन्छ, 84को लागि कसरी तयारी गर्नुहुन्छ, के छ तपाईँको सोच?
हो। यस्तो छ, उहाँ त्यो त पर्सनली उहाँलाई नै सोध्नुपर्छ होइन, उहाँको बारेमा उहाँको उत्तर मैले दिएर फेरि राम्रो पनि नहोला, उहाँ फेरि के तयारी गर्नुहुन्छ या गर्नुहुन्न होइन भन्ने कुरा। तर के छ भने उहाँ चाहिँ एउटा तपाईँको छ भने निरन्तर रूपमा होइन, अब उहाँ आइहाल्नुभयो, आइसकेपछि निरन्तर रूपमा लागिरहनुपर्छ। लागिरहँदाखेरि चाहिँ नि निरन्तरता र धैर्यता नै सफलता हो है।
मेरै जीवनमा हेर्दाखेरि पनि म पनि एकैचोटि मेयर जितेको होइन, म के अरे 76 सालमा 422 मात्रै भोट लिएको मान्छे हो नि त। त्यतिखेर ए यस्तो रहेछ भनेर विरक्तिर म होइन विदेशतिर चल्दिएको भए अथवा मैले अर्कै लाइन चेन्ज गरेको भए म आज यो पोस्टमा आउन सक्दिनँ थिएँ। त्यसले गर्दाखेरि दाइलाई पनि म यो मिडिया मार्फत पनि होइन, खेलाडी कहिले हार्दैन होइन, हारेकै होइन नि, तेस्रो पो भएको त भनेर चित्त बुझाउनुपर्छ।
मेयर साहब, उहाँले 84मा फेरि दावेदारी दिनुभयो भने त्यति बेला मेयर साहबको चाहिँ साथ हुन्छ कि हुँदैन उहाँलाई?
एज अब विचार मिलिन्जेलसम्म होइन र हाम्रो किताब मिलिन्जेलसम्म मेरो समर्थन, मेरो त राम्रो मान्छेलाई समर्थन हुन्छ।
त्यहाँ चुनाव हुँदै गर्दाखेरि तपाईँ सांस्कृतिक क्रान्ति भन्दै जानुभयो,
हो, सांस्कृतिक क्रान्ति
उता एक त्यही ग्रुपभित्र पहिचान पक्षधरहरू चाहिँ पहिचानको निम्ति भन्दै जानुभयो होइन?
त्यो हो। मेरो चाहिँ अलिकति फरक, उहाँहरूले
अनि किन यो फरक मत किन राख्नुभयो तपाईँले होइन? उहाँहरू पहिचानको कुरा उठाउँदै गर्दाखेरि
यस्तो छ, म फरक व्यक्ति हो नि त, त्यसले गर्दा म फरक विचार मैले राख्छु होइन। कसैलाई साग मनपर्छ, कसैलाई चाहिँ नि होइन मासु मनपर्छ भन्ने जस्तो होला, त्यसमा उहाँहरूले त्यो भन्नुहुन्छ, म संस्कृति भन्छु, उहाँहरू पहिचान भन्नुहुन्छ, यति फरक।
अनि यसमा त एकरूपता आएन नि।
एकरूपता त आउँदैन त, भन्दैछु त मैले, आउँदैन एकरूपता त,
अनि त्यो विजय त्यहाँ विजय निश्चित गर्नुको लागि एकरूपता आउनु पर्ने केही मुद्दामा।
एकरूपता आउँदैन भन्दैछु त, किनभने वैचारिक एकता होइन नि त होइन, वैचारिक फ्युजन होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरूले अब त्यो भन्नुभयो, ठिकै छ, त्यो भन्नु राम्रो हो।
मेयर साहब, यो सुरुवाती त्यो मत परिणाम आउँदै गर्दा फाक फाक थुमको चाहिँ रिजल्ट आउँदै गर्दा तपाईँले खाक खाक भनेर के नामाकरण गरिदिनु भयो,
ए होइन, मैले नामाकरण गरेको होइन, त्यो म त खोकेँ, त्यो त खोकेको नि म
खोकेको शब्दमा लेखिदिनु।
अनि त्यो चाहिँ कस्तो भयो भने मत
खोकेको होइन, के अरे हाच्छिङ गरेको खोकेकोहरू पनि अब त्यो चाहिँ नि चर्चा गर्ने विषय हो र होइन, त्यो त खोकेको हो म।
मेयर साहबको स्ट्याटसमै आएपछि चर्चाको विषय त पक्कै पनि हुने भयो।
स्टेटसमा त मेरो त के के आइरहन्छ, के के आइरहन्छ नि, कहिले स्माइली आइरहन्छ, कहिले हाँसेको आइरहन्छ होइन, कहिले पिक्चर आउँछ, त्यो मेरो एक्सप्रेसन हो, त्यो कसैलाई मैले दोष दिएको छैन
तपाईँले अर्कै अर्थमा भने पनि बुझाइ चाहिँ के भयो भने अब फाक फाक थुमको नामाकरण नै उहाँले बिगारिदिनु भयो, जनताको अभिमतलाई स्वीकार्नु भएन भन्ने अर्थमा चाहिँ बहसहरू भयो।
होइन, त्यस्तो होइन, त्यस्तो होइन, जनताको अभिमतलाई स्वीकारेको हो होइन, स्वीकार्नुपर्छ सबैले। खोकेको म,
त्यति बेला मेयर साहबलाई रुगा लागेको थियो भन्ने बुझ्नु पर्यो। अब
खोकेको हो, खोकेको मात्रै हो।
मेयर साहब, हाम्रो इलामेली 2 का मतदाताहरूलाई के भन्न चाहनुहुन्छ?
बधाई छ तपाईँहरूलाई होइन, यहाँहरूले के अरे सुसम्पन्न गर्नुभयो होइन, शान्ति शान्त तरिकाले चाहिँ नि सम्पन्न भयो। राज्यको मात्रै दायित्व होइन, शान्ति सुरक्षा नागरिकको दायित्वभित्र पनि पर्छ होइन, र यहाँहरूले आफ्नो मत जाहेर गरिहाल्नुभयो होइन। अब यो चिन्हमा गर्नुपर्छ भनेर भन्ने अवस्था रहेन होइन, सिद्धिसक्यो।
सिद्धिसक्यो होइन?
त्यसले गर्दाखेरि जे गर्नुभयो तपाईँहरूले राम्रो गर्नुभयो होला होइन, त्यसले गर्दाखेरि यहाँहरूलाई अब बधाई दिन चाहन्छु। आगामी दिनहरूमा चाहिँ नि त्यो विकास होस् है, विकास हुँदा भौतिक विकास मात्रै नहोस्, समाजको सांस्कृतिक विकास पनि होस्, किनभने सांस्कृतिक विकास बिनाको भौतिक विकास भनेको चाहिँ त्यो तपाईँको चाहिँ नि होइन चेतना पनि पलाउँदैन र भावना पनि हुँदैन। चेतना र भावना बिनाको विकास भनेको चाहिँ तपाईँको त्यसको काम छैन। त्यसले गर्दाखेरि अब संस्कृतिको विषयलाई होइन, त्यहाँको पर्यटनको विषयलाई चाहिँ नि अब विभिन्न कुराहरूलाई अब जो जे जति त्यहाँ सहभागी बन्नुभयो, इभन मिलन लिम्बू होइन, उहाँलाई पनि तपाईँको चाहिँ नि बधाई नै दिनुपर्छ है। जो जो हुनुभयो होइन, त्यो सबैको नाम चाहिँ मलाई यहाँ त्यति लिस्ट लामो छ, सबैलाई त मैले भनिनँ, जे चारैजना होइन, हाम्रो डम्बर खड्काजी, उहाँ हाम्रो डकेन्द्र दाई त भइ नै हाल्यो, अब उहाँहरू तिनैजनाले सुहाङजीलाई सघाउनुपर्छ होइन, हाम्रो जस्तो हुनु भएन,
मत परिणाम जे आए पनि त्यसलाई स्वीकारेर अब
हाम्रो जस्तो हुनु भयो अन्त हो त। अनि जनताले मन पराएको हो, चुनाव चिन्ह मात्रै फरक भयो हो होइन।
हो
होला हिजोसम्म चुनावको प्रचारमा के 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 भयो होला, एकअर्कामा चाहिँ नि होइन यो त्यो भयो होला, है, छेडखानी त्यतिकै थुप्रो हुन्छ नि होइन, कसले कसको कति पैसा लगेको थियो, कसले कसको के अरे बारीको चाहिँ नि मुला टिपेर खायो भन्नेसम्म आयो नि होइन, आएन।
अब
कसले मेरो चाहिँ नि घुरेनको अम्बक खाएको होइन तैँले भन्नेसम्म पनि भन्दै गरे जस्तो सुन्दै थिएँ। अब ती सबै कुरा चाहिँ के थियो भन्दाखेरि एउटा होइन प्रक्रियागत चुनावी मिसन मात्रै थियो, त्यो आज सकिएको छ होइन, त्यो मौन अवधि अगाडि नै सकिएको हो। अब चाहिँ साथी साथी भएर, दाजुभाइ भएर होइन, सबैजना होइन, ए तैँले गर्दा म हारेँ, तँलाई तेरो बाटो म छेक्छु अथवा त्यो हिँडेको बाटो म हिँड्दिनँ भन्ने किसिमले होइन। अब चाहिँ तपाईँको चाहिँ मिलेर तपाईँहरूले काम गर्नुहोस् है। म चाहिँ त्यही शुभकामना दिन चाहन्छु। सुवाङजीलाई सघाउनुहोस् होइन, राम्रो काममा सघाउनुहोस्, नराम्रो काममा खबरदारी गर्नुहोस्।
हजुर, यति बेला डकेन्द्र सिंह थेगिमको जित भएको भए शुभकामना दिन पुगिसक्नुहुन्थ्यो होला। यति बेला जानु न।
म जाँदिनँ थिएँ, मैले सुनितालाई पनि भनेको थिएँ, म सङ्घर्षको साथी मात्रै हो होइन, म सफलताको उत्सवको भागीदार होइन, म आउँदिनँ।
फेरि तपाईँको स्ट्याटसमा त आएको थियो नि मेयर साहब, विजय जुलुसको तयारी गर्दै गर्नु, नाच्नलाई तयार गर्दै गर्नु भनेर आइरहेको थियो।
त्यो चाहिँ भनेको थिएँ कि त्यो त उहाँहरू नाच्नुहुन्थ्यो नि त,
भनेपछि तपाईँ चाहिँ त्यहाँ पुग्नुहुन्न थियो।
म पुग्दिनँ थिएँ। सधैँभरि कहाँ रमाइलो गरी हिँडेर हुन्छ, यहाँ मेरो कति काम बितेको छ।
अब यति बेला हाम्रो इलामको रिजल्टले सुहाङ आइसक्नु भएको छ, सुहाङलाई के भन्न चाहनुहुन्छ?
त्यही हो। अब के अरे राम्रो गर्नुहोस्। अब तपाईँको बाबाको विरासत हो त्यो होइन, उहाँको पार्टीप्रतिको योगदान लगानीलाई चाहिँ जनताले तपाईँको छैन तपाईँको पोल्टामा पारिदिनु भएको छ होइन। अब बाउको बिँडो थाम्नु भन्छ छोराले होइन, बाउको बिँडो थाम्नुहोस्, तर सडक
बाउ जस्तै फेरि शहीद चाहिँ नहोस् भनेर।
तर सडक चाहिँ धुलै धुलो चाहिँ नबनाउनुहोस् होइन। त्यसलाई अलिकति कसरी हुन्छ चाहिँ नि पैसा छैन भने श्रमदान गर्नु, म पनि आउँछु सघाउनु, किनभने पैसा त छैन, मैले देखिसकेँ पैसा छैन, बिजोग छ है, कर्मचारीले खुवाउने पैसा पनि छैन भनेर अर्थमन्त्रीहरू रुइराखेको देखाएको छु मैले लाइभ है। अनि प्रहरी अब कर्मचारी सबैलाई अब खुवाउने पैसा चालु खर्च छैन प्रशासनिक, त्यसले गर्दाखेरि त्यत्रो ठुलो बजेट चाहिँ माथि छैन। त्यही पनि अब कसरी हुन्छ होइन, ठुलै नेताको छोरा पर्नु भएको छ, त्यसले गर्दाखेरि अब त्यो बाउको बिँडो थाम्दै अब त्यो पार्टीमा पनि उ गर्नुपर्छ होला तपाईँले। र
बाउको बिडो भन्ने बित्तिकै त अब सुभाष नेम्वाङ जस्तै अब त्यस्तै खालको त बनाइदिने होला नि त नि।
बाउकै बेडो
अब पार्टीभित्र त बाउको बिडो भन्ने बित्तिकै
अब त्यो त उहाँले त फरक फरक गर्नुहुन्छ
एक किसिमको शहीद भनौँ न, एक किसिमको शहीद भन्दा नि हुन्छ कि कसरी एनालाइसिस गर्नुहुन्छ?
त्यो छ। र
बाउको बिडो भन्नुभयो, म त भन्छु है, यहाँ अरू साथीले चिन्नुहुन्न होला, म विज्ञान राई भन्छु, अरू मिडिया पनि सुनिराख्नु भएको छ, देख्नु भएको छैन मलाई। सुभाष नेम्वाङलाई शहीदै बनाइयो, एमाले शहीदै बनायो, मेरो एनालाइसिस यो हो। फेरि अब शहीदै होस् भन्न चाहनुहुन्छ,
त्यो त यस्तो छ, अब शहीद बनायो भन्ने कुराहरू अब त्यो पार्टीले नै भनोस्, मैले त्यो विषयमा चाहिँ बोल्न चाहिनँ होइन। त्यो अब उहाँहरूलाई जे
अनि बाउको बिडो थामोस् भनेपछि
होइन राजनीति जे गर्नु भएको छ नि त उहाँको बाबाले
बाउले पनि जिन्दगीभर ढ्यापढ्यापै भयो, अब सुहाङ नेम्वाङ पनि ढ्यापढ्यापै पनि हुने भयो भन्ने होला नि त, त्यही त होला नि त। खलासीले ढ्यापढ्याप गर्छ, जाउ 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 भन्छ नि, खलासी नै हो त अब सुहाङ नेम्वाङ।
त्यो हो। अब यस्तो छ, यस म्यान भएर बस्नुहुन्छ या के हो गर्नुहुन्छ, अब त्यो त उसो हो। तर पार्टी पङ्क्तिमा त यस म्यान नभइकन फेरि अब स्पष्टीकरण अनि होइन निलम्बन अनि निष्कासनसम्मको हुँदो रहेछ। मैले यसो बुझ्दाखेरि त म त पार्टीमा अनुभव गरेको छैन, सुरुमा सोधिने अनि भएन भने कति महिना निलम्बन गरिदिने केही समय, अनि पछि चाहिँ होइन भने होइन सदस्यतै खारेज गरिदिने सम्मको हुँदो रहेछ। त्यो अनुशासन बसेर काम गर्नुहुन्छ होला उहाँले।
यो भिडियो कटिङ गर्दै पनि लगाइरहेका छन्, त्यो एकचोटि चुनावी फन्डा अथवा के थियो, त्यो हली बस्छु अथवा के भन्ने विषय थियो, त्यो विषय चुनाव हार जिते चुनावकै विषयमा।
कुन चाहिँको? ए मेरो मैले बोलेको?
हजुर हजुर।
ए त्यो त मैले कार्यकारीको कुरा गरेको, कार्यकारीको चुनाव हुन्छ भने त नि मैले अस्ति भने फेरि पनि भन्छु, यो देशमा प्रत्यक्ष जनताले चुन्ने कार्यकारीको व्यवस्था हुन्छ भने त्यो घोषणा भएकै दिन म पदबाट राजीनामा दिन्छु, मेयरको पदबाट, अनि चुनावमा म तयारी हुन्छु अनि उठ्छु म है, म उठ्छु, मलाई हराउने मान्छे जो हुन्छ नि फर्स्ट उसको घरमा चाहिँ बस्छु म नोकर भनेको कार्यकारीको पदमा। मलाई हराउनेको म एक वर्ष ठ्याक्कै बस्छु, त्यो प्रतिबद्धता हर्क साम्पाङ बोलेपछि त सक्यो क्या, त्यो अरू जस्तो होइन।
जस्तै यो
यो चुनावमा त मैले कहाँ भनेको छैन। यो चुनावमा चाहिँ तर हल के अरे मुढाले जित्यो भने चाहिँ हली बस्न आउँछु चाहिँ भन्नेहरू थुप्रो थियो है। तर अब के अरे फर्स्ट भएन, जितेन, अनि मैले हलीहरू थुप्रो घुमाएँ। ए 50-60 जना जतिले त्यसो भनेको थियो, स्क्रिनसट सबै राखेको छु त्यो हाम्रो विचारलाई। तर यति कुरामा खुसी छु कि हर्क साम्पाङको विचार तेस्रो शक्ति रहेछ यो मुलुकमा यतिखेर आजको मितिमा। अब थुप्रै छ, अझ 3 वर्ष कोसिस गर्दा त पहिलो विचार हुन्छ कि बा
स्टाटसै लेखेको हुन्छ। अब चाहिँ मेयर साहेबको चुरीफुरी हरायो पनि
के को हराउँछ, अझै झन् साह्रो। यो अहिले सुन्नु भएन, यसलाई चुरीफुरी भन्नु हुँदैन होइन। यो भनेको चाहिँ के हो भने सन्देश हो है, आवाज हो क्या, बुलन्द गर्नुपर्ने। यतिखेरको मितिमा 2081 साल वैशाख 18 गते कति बज्यो, 8 बजेर 18 मिनट नै गएको रहेछ। फेरि संयोग हेर्नु न, को घडी पलासहित मितिसहितमा चाहिँ हर्क साम्पाङ चाहिँ यो मुलुकको यतिखेर तेस्रो शक्ति रहेछ है। अब 84 आउँदा नआउँदा 83 सम्म
दोस्रो 83मा दोस्रो, 84मा चाहिँ पहिलो स्टेप चाहिँ होइन।
बेटर हुन्छ।
यही मुद्दा उठाएर राष्ट्रिय स्तरमा छलाङ मार्छु भन्ने हो मेयर साहेबको यही कुरा।
यस्तो छ, अब त्यो त मैले एक्लै गरेर हुँदैन होइन, तर म राजनीतिमा लामै समय बस्छु, मैले निर्णय गरिसकेको छु।
मेयर साहब तपाईँले।
लामै समय बस्छु, पब्लिकले मलाई चुन्यो भने काम गर्छु, चुनेन भने अभियान चलाइरहन्छु। गीत मेरो छँदैछ, गिटार छँदैछ होइन।
पार्टी खोल्ने कुरा थियो नि मेयर साहब, कहाँ पुग्यो त्यो पार्टी खोल्ने कुरा?
अब काम गर्ने मान्छेलाई यस्तो छ, काम गर्ने मान्छेलाई चाहिन्छ भने भोट दिन्छ, गफै मात्रै गर्ने मान्छेलाई चाहियो भने अब दिँदैन। के भएर त मैले जबरजस्ती गर्न मिल्दैन। म त फेरि कस्तो भने मैले कसैलाई पनि होइन हात जोडी जोडी चिप्लो गरी गरी हजुर।